भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउन अघि सर्ने व्यक्तिको छाती ठुलो हुन पर्दैन, हैन, इच्छा शक्ति हुनुपर्छ, बलियो हुनुपर्छ।
त्यो इच्छा शक्ति
हो, त्यही त किन मैले फेरि पनि भने कि तपाईँलाई भित्र होइन होइन होइन, एउटा सुन्नु न, उहाँले त बोल्नु भएको हो है, कारवाही त उहाँको पालामा पनि त भएको होइन, होइन, बोल्नु भएको हो, उहाँले प्रयास गर्नुभयो।
त्यो इच्छा शक्ति भएको त रवि पाइक देखिएन अहिलेसम्म त, यो समयमा त। तर आँट त गर्नुभयो नि, प्रयास त गर्नुभयो नि।
मैले भन्छु, मैले भनेको उहाँले भनेको कुरोलाई नै मैले सपोर्ट गरिरहेको छु, होइन। चलखेल यदि भएको हो भने हामी सतर्क चाहिँ हुनुपर्ने होइन। जी भाइहरू पनि जुन अगाडि देखिनुहुन्छ नि मिडियाहरूमा, दुईटा ग्रुपको चाहिँ नि अलग अलग वक्तव्य आउनु भएन।
जुन
पनि उहाँहरूले जाहेरी बोकेर हिँडिराख्नु भएको छ, उतातिर चाहिँ नि के अरे हिजोको सरकारको भातृ सङ्गठनको नेताहरूले पनि तपाईँको जाहेरी बोकेर चाहिँ हिँडिराख्नु भएको छ। भोलि डेमोक्रेट के अरे पार्टीका आउलान्, जाहेरी लिएर आउलान्। यो जाहेरी के को लागि?
आइसक्यो त।
जाहेरीमा उल्लेख भएको विषयवस्तुलाई सम्बोधन गर्नकै लागि जेनजी भाइहरूकै अगुवाईमा बनेको सरकारले बनाएको आयोग होइन भने तपाईँको जेनजी युवाहरूले हिजोका 36 सालको 46 सालको विभिन्न कालखण्डका आन्दोलन देख्नु भएको छैन, जुन एज ग्रुप छ नि देख्नु भएको छैन। अहिले यो केही 10, 15, 20 वर्ष यताको घटनाहरू उहाँहरूलाई थाहा छ। कहिले पनि तपाईँलाई म भन्छु नि, बल्लभ आयोग, मल्लिक आयोग, रायमाझी आयोग, यो बिचमा पनि विभिन्न कालखण्डमा बनेका आयोग समितिले दिएको प्रतिवेदनको आधारमा तपाईँले तत्कालीन सरकारहरूले कसैलाई कारवाही गरेको देख्नु भएको छ? यही सरकारले जेनजी युवाहरूकै मागलाई सम्बोधन होस् भनेर आयोग बनेको होइन। अब आयोगलाई विश्वास गर्ने कि नगर्ने, ल भन्नुहोस् ल। पहिलो दिन 21 जना, आजको मितिसम्म 74 जना, 76 जना, यी अमूल्य ज्यान त्यत्तिकै खेर चाहिँ नि फाल्नको लागि आन्दोलन भएको हो यो होइन।
76।
त्यही भएर म भन्छु यो आयोगले गरिरहेको कामलाई नजिकबाट निगरानी गर्नुपर्छ। त स्वचालित हतियार लिएर चाहिँ नि सडकमा आउने अवस्था छ। यो अवस्थालाई प्रतिकार गर्ने को हो? 10 जनाले 10तिर जाहेरी लिएर हिँड्नु भएको छ। जुन जाहेरीमा जुन कुराहरू तपाईँले बोकेर हिँड्नु भएको छ त्यही कुरालाई सम्बोधन गर्नको लागि आयोग छ। तपाईँकै सरकारले बनाएको आयोग हो, विश्वास गर्ने कि नगर्ने?
तपाईँले भन्नु खोज्नुभएको
रोकियो भने कहाँ रोकियो, कसले रोकियो, त्यो कुरा पनि क्लियर गर्नुपर्छ, होइन। अब उहाँलाई बालेनलाई नै, बालेनजी माथि पनि धेरै प्रश्नहरू जुन तेर्सिएका छन् नि, त्यो चाहिँ नि अनुत्तरित छन् आजको मितिसम्म पनि, होइन। जवाब त आएको